साथीहरू, हामी जाने ट्रेन चाहिँ यही होइन, तर यो ट्रेन छोड्छ जस्तो भइसक्यो, छिटो छिटो कुद्नु पर्यो नि यार, ढिलो भइसक्यो। ला ट्रेन त गइगयो नि साथीहरू मलाई छोडेर, हेत्तेरिका। अरे यो भिड चाहिँ के को भिड हो यस्तो साह्रो, यो बिहेमा हिँड्ने यस्तो भिड छ त पुरा। तो हेलो मेरा फेभरेट साथीहरू, हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। त साथीहरू, आज पनि मैले मेरो नयाँ भ्लग लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त मेरा फेभरेट साथीहरू, आज चाहिँ हामीहरू जाँदैछौँ आफ्नो गाउँतिर होइन। हेर्न सक्नुहुन्छ हामी दुईजना जान लागेको। अहिले चाहिँ बिहानको लगभग 5 बज्दैछ होइन। हामीहरू हिँड्न लागेको थियो, साथीहरू चाहिँ यहाँ मस्त सुतिरहनु भएको छ र हामीहरू चाहिँ अब साथीहरूसँग बिदा माग्यो अरे यहाँबाट अगाडि लागिसक्यौँ। यो चाहिँ हामी बसेको रुम हो, यो चाहिँ अहिले बन्दै गरेको नयाँ भवन हो र साथी चाहिँ झोला बोकेर अगाडि लाग्दै हुनुहुन्छ र म पनि जाँदैछु। अब हेर्नुहोस् अगाडि के हुन्छ भन्ने कुरा। र सबैभन्दा सुरुमा त हामीहरू टक्क पारेर अटोमा चढिहाल्यो होइन। अटो पनि हेर्नुहोस् न कस्तो खालको छ भन्ने कुरा तपाईँहरू यो भिडियोबाट देख्न सक्नुहुन्छ। अटो पनि बाङ्गो न बाङ्गो छ त, लडिन्छ कि क्या हो भन्ने डरको माहौल। हामीहरू चाहिँ यहाँ बिच बाटोमा पुगिरहेको थियौँ र यहाँ अटोवाला दाइले रोक्नु भएको थियो। अरे यार, एकैचोटि हामी त क्यान्टतिर पुगिहाल्यो। हामी चाहिँ स्टेसन पुगिसकेका छौँ। मैले बिच बिचमा भिडियो बनाइनँ होइन। हेर्न सक्नुहुन्छ अहिले यहाँ अटोहरूको कति छ लाइन भन्ने कुरा, भिड एकदम छ है। बिहान बिहान पनि खत्रै भिड छ नि त यहाँनिर चाहिँ। अनि त्यहाँबाट नि अब हामीहरू चाहिँ अगाडि लाग्यौँ, चक्क हामीलाई जानुपर्ने छ अब ट्रेन पक्र्नको लागि। अब हामी सके जम्मा जम्मी 20 मिनटमा ट्रेन आउँछ होइन। यो र हो हाम्रो स्टेसन, अझै नजिकबाट म तपाईँहरूलाई देखाउन छु है त। हेर्नुहोस्, अब हामीहरू टक्क पारेर चाहिँ कुन चाहिँ स्टेसन भन्दाखेरि चाहिँ यो हो वाराणसी स्टेसन होइन, बनारस स्टेसन, वाराणसी स्टेसन क्यान्टबाट
अब हामीहरू यहाँबाट चाहिँ टक्क पारेर
ट्रेन चढ्नेछौँ। यहाँ हेर्नुहोस् त, अटोभित्रैबाट टुइँ टुइँ पारेर निस्किँदैछ। सबै यात्रीगण जाने र आउनेको एकदम लहर छ है। अनि हामी पनि जाँदैछौँ टुइँ टुइँ पारेर। अब यहाँनिर एउटा फोटो खिच्नु पर्यो, मैले एउटा फोटो खिचेँ। अनि यहाँनिर चाहिँ भिडियो पनि बनाइदिएको, सबैजना चाहिँ सुतिरहनु भएको रहेछ है। यो कसैको ट्रेन लेट भएको मान्छेहरू होला, कोही राति आउनु भएर यहाँ सुत्नु भएको होला होइन। त हेर्न सक्नुहुन्छ यहाँनिरको माहौल यस्तो छ होइन। अनि त्यहाँ पर चाहिँ एकजना नन्दी महाराज। अनि हामीहरू चाहिँ अब हिँड्न सकिँदैन नि त, अब ढाड दुख्छ, बुढाबुढी मान्छे भन्न भन्न मिलेन है। त्यही पनि अब मजाको लागि भए पनि चढ्नु पऱ्यो यो चाहिँ होइन। त्यही भएर हामीहरू चाहिँ चढ्यो यसमा, यहाँ पारेर यसबाट जाने हो, को हिँड्छ आजकलको जमानामा होइन। त हामीहरू त्यहाँबाट गयौँ। अनि माथि पुगिसकेपछि अब यहाँबाट कहाँबाट जाने भन्दै हेर्दै थिएँ। अनि मैले थाहा पाएँ कि हाम्रो 3 नम्बर प्लेटफर्ममा आउँछ हाम्रो ट्रेन चाहिँ। अनि लु भनेर चाहिँ हामी झऱ्यौँ। हेर्नुहोस्, मैले देखाएँ 3 नम्बर 2 3 हो यो चाहिँ। अनि यहाँबाट टक्क पारेर हामीहरू तल झर्दैछौँ। तर त्यहाँ एउटा अचम्मको चिज देख्यौँ क्या हामीले चाहिँ, के भन्दाखेरि हेर्नुहोस् त यहाँ भिड, अरे यो चाहिँ यत्रो भिड चाहिँ कुन ट्रेनमा चढ्नको लागि हो त भन्ने एउटा चाहिँ मलाई अनुमान आउँथ्यो। कतै हामी नै चढ्ने ट्रेनमा त होइन यत्रो भिड भनेको त। हेर्नुहोस् त यहाँनिरबाट फेरि अर्को ट्रेन गयो। अनि म चाहिँ तपाईँहरूलाई अगाडि झुक्क्याउनको लागि मैले यो ट्रेनको भिडियो राखिरहेको थिएँ, किनकि मलाई ट्रेनले छोडो भन्नको लागि, तर मलाई छोडेको चाहिँ थिएन है। अनि त्यस पछाडि मैले यहाँबाट टक्क पारेर एउटा भिडियो बनाएँ। अनि त्यहाँबाट यहाँनिर हाम्रो ट्रेन आउन आँटेको थियो। अनि त्यहाँबाट अब ट्रेन आउँदैछ चाहिँ हामी बस्नु पऱ्यो नि त भनेर बस्यो। अनि ट्रेन आइपुगिहाल्यो फेरि। अनि त्यहाँबाट कुद्दै गयौँ। हाम्रो चाहिँ एकदम 10 नम्बरमा थियो नि त हाम्रो, C10 कि B10 थियो हाम्रो। अनि त्यहाँबाट चाहिँ टुटु पारेर गयौँ। अनि गएर चाहिँ त्यहाँ पर आफ्नो आफ्नो सिटमा बसिहाल्यौँ। अनि त्यहाँबाट ट्रेन पनि हिँडिहाल्यो। हेर्नुहोस् यहाँनिर तपाईँहरूले ट्रेन हिँडेको माहौल देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब टक्क पारेर पुगी पनि हाल्छौँ, कति बेरै लाग्दैन, किनकि मैले सर्ट सर्ट भिडियो बनाएको छु नि त। तपाईँहरू निहाल्न सक्नुहुन्छ यो कुराहरू। यता ट्रेन हिँड्दाखेरिको वातावरण कस्तो हुन्छ भनेर हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टेसन हो, लगभग यो पटना स्टेसन होला। अनि त्यहाँबाट मैले चाहिँ यहाँभित्रको पनि एउटा माहौलको भिडियो बनाइदिइरहेको छु मैले होइन, तपाईँहरूलाई देखाउन लागेको कि हेर्न सक्नुहुन्छ यो चाहिँ मान्छेहरूको भिड कति छ भन्ने कुरा है। सबै सिटहरू फुल भएर पनि मान्छेहरू चाहिँ उभिरहनु भएछ। त्यहाँ अघि भए जति मान्छेहरू सबै चढ्नु भएको थियो क्या। अनि फेरि यहाँबाट ओर्लिँदाखेरि अघि चढ्दाखेरि जस्तो भिड छ त्यसको डबल भिड छ ओर्लिँदाखेरि। अनि यत्रो भिड चाहिँ कहाँबाट आयो भनेको त हाम्रै ट्रेनबाट रहेछ। अनि त्यही भिडबाट हामी चाहिँ टक्क पारेर उँभो लाग्यौँ, ढिक्क नै पारेर अब जानु त पऱ्यो, भिड भनेर भएन भनेर चाहिँ झोलासोला बोकेर काँधमा हालेर कुद्यो डुङडुङ पारेर। अनि माथिबाट पनि म चाहिँ भिडियो गरिदिँदैछु, किनकि भ्लगर भएपछि त भिडियो सिडियो त छोड्नु भएन। अनि ढिक्क टुइँ पारेर अब चाहिँ भिडियो पनि गर्दैछु, हिँड्दै पनि छु होइन। अनि साथीहरूले छोडिसके, त्यही पनि म चाहिँ भिडियो चाहिँ गर्न छोडिँदैन। अनि त्यहाँबाट टक्क पारेर चाहिँ भिडियो गरिसकेर चाहिँ अगाडि अगाडि लागिँदै थियो। यहाँबाट फेरि मलाई एउटा भिडियो गर्न मन लाग्यो मान्छेहरूको चाहिँ यो माहौलको भिडको। अनि हेर्नुहोस् यो चाहिँ पटना स्टेसन हो, हजुर देख्न सक्नुहुन्छ बिहारको राजधानी पटना है। अनि हामीहरू चाहिँ अब यहाँ पटनाबाट चाहिँ टक्क बस पनि चढ्नुपर्ने छ होइन। त्यही भएर बस पक्र्नको लागि भनेर हामीहरू चाहिँ यहाँबाट एकदम अगाडि गयौँ। अनि हामीले चाहिँ मन्दिर देख्यौँ। अनि मन्दिरमा प्रणाम गर्दै मैले चाहिँ तपाईँहरूलाई यता उँधीको वातावरण देखाउन चाहेँ। अनि यहाँबाट आयौँ हामीहरू चाहिँ यता भनेर चाहिँ तपाईँहरूलाई देखाउनको लागि भनेर मैले यो भिडियो बनाएको थिएँ। अनि यहाँ मन्दिरको फेरि एकचोटि दर्शन गर्नुहोस्, जय श्रीराम कमेन्ट गर्नुहोस् सबैजनाले। अनि त्यहाँबाट हामीहरू चाहिँ अब अगाडि अटो पक्र्नु पऱ्यो भनेर लाग्दै थियौँ। गर्मी चाहिँ टन्नै हो क्या फेरि पटनामा टेरिका साथीहरू है, झन्नै गर्मीले मारेन नि। भोक लाग्दै थियो, त्यही पनि मैले चाहिँ खाना छोडियो, तर भिडियो चाहिँ बनाउन छोडिएन। कहाँ पारेर भिडियो बनाउँदै थिएँ मैले।
अनि यहाँनिरबाट हामी चाहिँ केही चाहिँ खानु पऱ्यो भनेर अगाडि लाग्दैछौँ, तर त्यस्तो केही देखिएन। अब चिसो टक्क पारेर अनि फेरि यहाँ गएको त यहाँनिर उखुको रस रहेछ होइन। अब उखुको रस चाहिँ कति रुपियाँ भनेर सोधेको, यसले चाहिँ सस्तै मस्तै दियो। अनि त्यहाँबाट टक्क पारेर चाहिँ उखुको रस हामीले चाहिँ तन्काइहाल्यो। साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि मैले पनि तन्काइदिएँ ल पारेर, कस्तो दामी रहेछ, शीतल भयो नि त होइन। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ अगाडि लागिहाल्यो, हामीले चाहिँ उखुको रस तन्कायो अरे। अब अगाडि बढिँदैछ, त्यहाँबाट पनि गुइँ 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 पारेर अब अगाडि जान्छ हामी कहाँ भन्दाखेरि चाहिँ बस स्टेसन। अनि यहाँनिर चाहिँ म एउटा भिडियो बनाइदिइहालेँ फेरि अटोमा चढेर। अटोवालाले फेरि यहाँ घाममा सेकायो एकछिन। अनि मान्छे खोज्छ बस स्ट्यान्ड बस स्ट्यान्ड भन्दै यहाँ मान्छे भएको मान्छे पनि झन्डै भाग्न आँटिसक्यो। अनि त्यहाँबाट हामी गइ गई अगाडि गयौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँको माहौल कस्तो छ भन्ने कुरा, मजाले ठुल्ठुला घरहरू छन् होइन, बिल्डिङहरू मस्त देखिएको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो छ कि छैन भन्नुहोस् कमेन्टमा, के छ कस्तो छ। तर जे जस्तो भए पनि बिहारको राजधानी पटनामा चाहिँ एकदम बढिया ठाउँ छ है। हेर्न सक्नुहुन्छ यहाँको रोडहरूको वातावरण कस्तो आनन्दको छ होइन, मजा रोडहरू त्यस्तो भिड पनि छैन। अनि अटोवाला दाइले चाहिँ हामीलाई यस्तो कुदाउनु पनि लगभग त्यहाँबाट कति कति 15 किलोमिटर जति थियो होला, एकैछिनमा पुऱ्याइहाल्यो है गुटुटुटु पारेर। अनि यहाँनिर हेर्नुहोस् यहाँको वातावरण नै कति आनन्द रमणीय छ है। अनि मलाई चाहिँ भिडियो गरिरहँ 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 जस्तो लाग्यो, अनि भिडियो गरेँ। अनि त्यहाँबाट अगाडि आइपुगेपछि चाहिँ हामीहरू ठ्याक्क पारेर बस स्टेसन आइपुग्यौँ। अनि त्यहाँबाट यहाँनिर एउटा दाइले चाहिँ टिकट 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 म काटिदिन्छु म काटिदिन्छु भन्नुभयो। अनि त्यहाँबाट गुटुटु आएर टिकट काटेको, यही दाइले टिकट काटिदिनु भयो। अनि कतै भए मलाई हामीलाई फेरि बेचिदियो भने भनेर चाहिँ मैले भिडियो बनाइहालेँ क्या हतार हतार ल भनेर। अनि त्यहाँबाट हामीहरू चाहिँ फेरि त दाइले यहाँ बाइकमा चढाएर कुदाए, कहाँ कुदाएको भन्ने कुरा थाहा छैन, त्यही पनि जानु त पऱ्यो। अनि त्यहाँबाट चढ्यो हामी चाहिँ बाइकमा। अनि बाइकमा चढेर लाग्यो त्यहाँबाट गुटुडुङ डुङडुङ पारेर यसो गफसफ हान्दै ओर्दै अनि त्यहाँबाट
अगाडि अगाडि बढिँदै थियो, हेर्न सक्नुहुन्छ।
आइपुगिसक्यो होइन। अनि यहाँबाट टक्क अगाडि गयो, यो ठाउँको नाउँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, म चाहिँ भन्न सक्दिनँ किनकि मलाई थाहा छैन। पटना हो भन्ने चाहिँ थाहा छ, तर पटनाभित्रको कुन ठाउँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है। अनि गर्मी चाहिँ, गर्मीको कुरा गर्नु छ भने चाहिँ कति गर्मी छ, भर्खर सुरु हुँदैछ, त्यही पनि गर्मी चाहिँ औधी क्या यहाँनिर चाहिँ है, थामी नसक्ने गर्मी छ। अनि त्यहाँबाट हामीहरू चाहिँ टक्क बस स्ट्यान्डमा आइपुग्यो। अनि यहाँनिर बसिरहेको छ साथी चाहिँ होइन। अनि त्यहाँबाट यहाँनिरबाट चाहिँ पागल बाबा कृष्ण रजत अरे के हो पागल बाबा भनेर लेखिरहेको रहेछ। अब थाहा भएन कुन चाहिँ पागल हो, तपाईँ नै होला, म त होइन है त।
कौन है ये लोग? कहां से आते हैं ये?
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
अनि त्यहाँबाट टक्क हामी बस स्ट्यान्डमा आइपुग्यो। अब बस स्ट्यान्डमा आइसकेपछि के भयो भन्दा अनि हेर्न सक्नुहुन्छ मलाई है। अनि हामीहरू चाहिँ टक्क आइपुगिसक्यो, बसभित्र छिरिसक्यो। हामी जाने बस चाहिँ यही हो। अब बाहिरबाट चाहिँ म देखाउँदिनँ, अहिले भरे देखाउँछु अर्को भिडियोमा है। तपाईँहरू यो बस हेर्न सक्नुहुन्छ, आनन्दको बस छ, यहाँ स्लिपर छ, हाम्रो चाहिँ यहाँ हो। अहिले चाहिँ हामीहरू यहाँ बसिरहेका छौँ होइन, किनकि अहिले जाने बेलै भएको छैन नि त होइन। अब भरे बेलुका मात्रै जान्छ। हामीहरू चाहिँ अलिक छिटो आइपुगिसक्यो। हेर्न सक्नुहुन्छ यहाँको वातावरण कस्तो छ भन्ने कुरा एकदम दामी छ नि त। यो एसी बस हो, टक्क एसीमा सरर जाइन्छ, चिसो चिसो हावा खाँदै है त। भिडियो कस्तो लाग्यो? आशा गर्छु सबैजना भिडियो राम्रो लाग्यो होला, नलागे पनि राम्रो लाग्यो, राम्रो मानिदिनुहोस्, लाइक कमेन्ट अवश्य गर्नुहोस् है त। जय श्रीराम, जय होस्।